है।
निङ्रो नि त। चाहिँ आकाशतिर धुम्म धुम्म लागिरहेछ बिहानी। बिहानको ड्युटी अब चाहिँ मेरो सुरु है। पहिला चाहिँ गाईलाई दानाहरू दिन्छु, झिक्रा टिप्नु है, गोबर सोर्नु, त्यहाँदेखि चाहिँ सुरु हुन्छ अरू कामहरू। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ बिहान बिहानै एकदमै आकाशतिर चाहिँ धुम्म लागिरहेछ है, अनि जाडो जाडो पनि भइरहेछ आज बिहान बिहान चाहिँ है। र हिजो दुई दिन चाहिँ घाम लाग्यो है, अनि आज चाहिँ चिसो चिसो भइरहेछ बिहान बिहानै। आकाशतिर पनि बादल लागिरहेछ। पानी आइदिए त धेरै राम्रो हुन्थ्यो, पानी चाहिँ आउनु सकेको छैन, सकिन्छ है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। हाम्रो रन्जु बिहान बिहानै किन गनगन गर्दैछ? ल स्कुल जानेलाई पनि रेडी भइसकेको छ हाम्रो छोरी त। खै गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजनालाई हाम्रो भ्युअर्सहरूलाई।
अब चाहिँ स्कुल जानेलाई भएको है। खै यता गुड मर्निङ, खै नमस्ते, गुड मर्निङ नमस्ते छैन, ऊ गयो।
भन्दैन, होमवर्क डल्लै छ। खै नगर्ने
आयो आयो, निक्लेर रेडी भइसक्यो बाटोमा, पर आउँदैछ। पनि आयो बहिनीको स्कुल जाने। ल हामी चाहिँ लाग्दैछौँ जङ्गल घाँसमा है, ड्युटी बिहानको
हाम्रो त मजाले खान्छ। बाख्रालाई चाहिँ मिलाउँछ।
खाएन।
उनीहरूले दाना चाहिँ नि उयो
हाम्रो चाहिँ उयो के अरे बाख्राले चाहिँ त्यति खानु मन गरेको छैन कि, गाईले त कोरली माउ सबैले मजाले खान थाल्यो अहिले त।
घाँस चाहिँ नि त्यो पर खसीहरूले नखाएको त्यो मौला लिएर हालिदिनुपर्छ।
ल घाम लाग्नु सुरु भयो हल्का हल्का। ल यहाँ डाँडामा आएपछि घाम लाग्नु सुरु भइगयो अब चाहिँ। भनेपछि हिजो बजार गएको थियौ, फोन बनाउनु मात्रै गएको, अरू त थिएन घाम। ए ल घाम पनि लाग्यो है, सट्टै यहाँ आइसकेपछि।
अहिले आएर सिम निकालेर फेरि लाउनु।
ए सिम निकालिरहेको छ। ल अहिले भने चाहिँ हामी यहाँ घाँस काट्दैछौँ है। मैले चाहिँ त्यहाँ यहाँ यहाँ काटेँ, अनि सुरज भाइ निकै तल यहाँ कान्छा दाजु यहाँ काट्दैछु है। अब चाहिँ बेसी चाहिँ काट्नु पर्दैन, घारी छ, काँडे पान फाड्दै त्यहाँ काट्दैछु। आज चाहिँ अलिकति शीतल छ है हिजोको भन्दाखेरि, हिजो चाहिँ एकदमै बेसी घाम लागेको थियो है। अब भने चाहिँ भारी पनि पुगिसकेको छ है। अनि कान्छा दाजुले पनि पुऱ्याउनु आँट्यो अरे, सुरज भाइ चाहिँ निक्ले पनि हुनुभयो। लु अब चाहिँ लाग्ने, आम्माम गरममा उकालै उकालो हिँड्नुपर्छ बाटो चाहिँ है, साह्रो चाहिँ साह्रो पर्छ हामीलाई चाहिँ। आम्माम गरम पनि भयो। लु मरिमरि घाँस ल्यायो, तैँले आइस दल्नु फेरि के गरेको?
गरेको
पानी खानुहोस्, तिर्खा लाग्यो। आम्माम घामले। हँ
बर्खा लागिसक्यो अब।
के लाग्थ्यो बर्खा, घाम लागिरहेछ टन टन। पाकेको रहेछ नि त बेसी यो यस्तो भएछ।
भइहाल्छ
यो टमाटर बेसी पाकेछ।
ल, हामीलाई त भइहाल्छ नि।
यो निङ्रो नि ल्याएको रहेछ त। ल निङ्रो र टमाटरको चटनी पनि हुन्छ नि। मलेको यो।
बपिएको ल ल ल ल यसो खान्छु।
म त आलुहरू पनि बनाएर खानु, आलुसँग अझै दामी हुन्थ्यो नि यो निङ्रो
छैन आलु खन्नुपर्छ।
बनाएको।
अस्ति सोर्सा बनाएको खन्ने।
यो चाहिँ टमाटर र धनियाँको अचार।
यसरी खान्छु नि त।
आज फेरि चिसो चिसो मौसम भइरहेको छ है। बाबाले त यहाँको साग सबै उखालेर यता फ्याँकिदिनु भएछ, यो त गाईले खान्छ, ल लानुपर्छ बेलुका। ल आज चाहिँ हाम्रो अदुवाबारी बिउ अदुवा चाहिँ खनु भनेर हिँडेको है। अनि रन्जु चाहिँ माथि काम परेर गएको छ, एकछिनमा आउँछ र म चाहिँ गएर खन्दै गर्छु हो। आज चाहिँ अदुवाबारीको अदुवा चाहिँ कस्तो फलेको छ हेरौँ, गएर खन्दैछु, खनेरै मात्रै थाहा हुन्छ है। मौसम पनि आज चाहिँ चिसै छ, त्यस्तो घाम पनि लागेको छैन, हावा चाहिँ चल्दैछ, ठन्डा हावा, चिसो हावा चल्दैछ। ल आज भने चाहिँ यहाँनिर अदुवा खन्ने हाम्रो यतातिर मटर चाहिँ त्यति खास आउनु सकेन, बिक्री त्यति खासै छैन। अदुवा चाहिँ छ यहाँनिर है। अदुवा खनेर चाहिँ रेडी गरेर आउँछ, त्यहाँदेखि चाहिँ मल बोकेर फेरि रोप्नु। अदुवा पनि निकै झमेलै पो छ त, सजिलो छैन अदुवा पनि है। यहाँनिर छ अदुवा चाहिँ, एक ड्याङ दुई तिन ड्याङ छ, अनि उता छ है। सिस्नो पनि पलाएको रहेछ यहाँ त। पहिला चाहिँ यो झार सबै गोडिदिने, त्यहाँदेखि चाहिँ अदुवा खन्नुपर्छ पुरा। यो झार चाहिँ घाँस पनि हुन्छ हुनु चाहिँ। फलेको छ क्या मजाले, कस्तो दामी फलेको होइन। बसेको ठाउँमा त राम्रै छ नि अदुवा त है, बसेको ठाउँमा त राम्रै छ नि अदुवा। यस्तो दामी फलेको छ नि, कत्रो कत्रो अन्ना फलेको छ, दामी छ। जरा पनि मजाको छ नि बसेको ठाउँमा चाहिँ अदुवाको।
फोन हेर्नु बस्यो भने त नि उठ्ने कुरा गर्दैन।
कति खन्यो त्यो मान्छेले?
ऊ
त्यो ट्याक्टुङ मैले खनेको देखाइरहेको छ, उसले खने जस्तो।
मैले खनेको नि त्यो त। ऊ त्यो तपाईँले उता खनेको यता खनेको।
बिचरा दुईवटा पाना निकालेर गनगन गर्दैछ यहाँनिर।
म त सक्दिनँ,
के भयो?
बुढेसकाल लागेको नि अब।
ए बुढेसकाल भयो, बुढेसकाल भयो यहाँनिर।
बुढेसकाल लागेको कहाँ सक्छ, बाँझो छ यो अदुवाभरि। कत्रो कत्रो अदुवा त।
कत्रो, वाउ, कस्तो दामी होइन नि त,
नफलेको होइन, सिट केले कोपेको थिएछ है त्यो त,
वाउ, यस्तो फल्नु नि
कत्रो कत्रो है।
फेरि कस्तो दामी, चक्कै परेको जरासँग कि।
यस्तो चाहिँ बिउ बस्छ नि त खासमा भने चाहिँ, जरा भएको चाहिँ है।
दामी हुन्छ नि।
हत्तु भएर यहाँ म खन्नु अरे फेरि अब हत्तु भएको। यसरी अदुवा त फ्याँक्नु भएन नि त।
खन्नु पऱ्यो नि त, तिमी हत्तो भइसक्यो। हावा चल्यो है मजाले, शीतल खालको हावा हो, शीतल खालको चल्यो। धुलो त उडेको छैन है, कस्तो मजा शीतल हावा चल्दैछ है।
ल बल्ल बल्ल खनिसक्यो। र पनि त्यहाँ अलिकति चाहिँ रहेको छ,
त्यहाँ पनि ज्यादा आइसकेको छ त।
अलिकति छ केलाउनु पहिला। ल केलाएर मात्रै त्यहाँदेखि ठुल्ठुलो रहेछ त यहाँ त, ठुल्ठुलो रहेछ त यहाँ त, मजाको रहेछ यतिको त, दामी हो नि अदुवा है।
ठुल्ठुलो छ नि।
अदुवा त राम्रो छैन
बस्तीमा अचार खाने पनि रोपेन भने त फेरि किनेर त
कहिले है,
एक पावाकै कति कति रुपियाँ अहिले।
बिउ त महँगो भन्छ नि। ल अब चाहिँ केलाउनुपर्छ टक्कै टक्कै लाएर चाहिँ। यहाँको चाहिँ केलाइसक्यो, यतिको चाहिँ राम्रै छ अदुवाको बिउ चाहिँ। अनि त्यहाँ पनि केलायो, अब पर छ। यतिको त राम्रै छ बिउ, राम्रै बसेको भनौँ न यसलाई। अलिकति भनेको सोचेको जस्तो चाहिँ आएन अदुवाको बिउ कि, तर पनि राम्रो चाहिँ राम्रो बसेको रहेछ है। पो भने चाहिँ यहाँको केलाउनुपर्छ। यहाँ छ अलिक हो, निकै छ यहाँ पनि छ भने चाहिँ यहाँ पनि केलाइ कुलाइ गरिहाल्नुपर्छ। सक्यो अब,
सो
ल सक्यो है। अदुवा पनि खनेर, के अरे खनेर पनि केलाएर पनि अब चाहिँ हाल्नुपर्छ बोरामा। लगाइदियो बोरामा, बोरामा लाउँ है कान्छी। ल त अलिक मसिनभित्र हालेर भाँचिदिन्छु। घरमा लगेर चाहिँ ठक्क राखेर चाहिँ जग्गा रेडी गरेर चाहिँ रोप्नुपर्छ फेरि यसलाई है।
ल बाहिर निकाल्नुपर्छ, बोरामा राख्नुहोस्।
बोरामै राखिदिउँ न, बाहिर किन निकाल्नु, अट्ने रहेछ बोरामा है। अट्छ
हुँदैन नि,
हुँदैन, अहिले लिन आउनुपर्छ।
आउनुपर्छ।
ल एक बोरा, अनि त्यहाँ पर चाहिँ बोरा ल्याएको छैन, त्यसलाई चाहिँ अहिले ल्याएर त्यो बेसी हुन्छ नि कहाँ हो, बहिनीको डोकोमा अट्दैन नि, बेसी हुन्छ नि, ठुलो डोको चाहिन्छ।
एक डोको हुन्छ नि बहिनीको डोकोमा के हुन्छ, अर्को डोकोमा
ल अब चाहिँ लिएर जाउँ, त्यहीँ फेरि लिन आउनुपर्छ।
एक दुईवटा जाँदैन, एक दुईवटा हाल्दिनँ नि ठुल्ठुलो।
जान्थ्यो होला, हालिदिउँ। यहाँ चाहिँ रह्यो, अब यो चाहिँ अहिले लिन आउनुपर्छ। एउटा बोरा मात्रै ल्याएको थियौँ है, यहाँनिर दुई थाक चाहिँ रह्यो। ल त
चाहिँ छैन।
टोपी खोइ। ल एक बोरा चाहिँ लिएर गयौँ, अलिकति रहेको छ। चिया खाइरहेर चाहिँ लाने त्यो चाहिँ अब। हसिया हसिया राखिदियो नि। लु लु काँटा बोक यहाँ रहेको अलिकति भोलि पर्सि खन्नु त्यो।
लान्छु ल।
ल अदुवा त जोड फलेछ नि बाबा, हाई काट्दै बसिरहेको छ। बाबा अदुवा जोड फलेछ, दामी रहेछ बिउ चाहिँ, तर कम्ती फलेछ कि, राम्रो रहेछ बिउ, चरासँगै कडाक कडाक अदुवा हौ, राम्रो रहेछ बिउ। उहाँ ल्याएर चाहिँ हेर्नु त पर औ अलिकति छ हौ, त्यो बनाउनु अब त।
Yes, I am coming.
कति भयो? एक डोको हुनेछ? हँ भरिने रहेछ? हँ ल यहाँ पनि एक डोको झन्डै 20 केजी जस्तो हुने रहेछ यहीँ है, 20 केजी जस्तो चाहिँ यहीँ हुने रहेछ।
भरिनु त के भरिसकेँ नि।
लु फेरि भरेछ पनि, तिमी लिएर जाऊ, म घाँस काट्छु ल। ल म चाहिँ अब घाँस अलिक लिएर जानुपर्छ, डोको लिएर आएको छु। र अन्जु चाहिँ अदुवा लिएर जान्छ, त्यहीँ घरको काम उसको।
लास्टमा त
ए सबै झऱ्यो, बिस्तारै
मै ध्यान चाहिँ बस्नु पऱ्यो।
बिस्तारै म उठाइदिन्छु छोरा। ल ल
ल ल त,
ल तिमी लिएर जाऊ न, म घाँस काटिरहन्छु।
Bye bye.
By by, घाँस काटिरहन्छु ल म। ल घाम पनि तल पुगिसक्यो, रातो भइसक्यो त। घाँसको भारी पनि पुग्यो अब चाहिँ, अनि घाम पनि अस्ताइसकेको छ। अब चाहिँ घरमा गएर फेरि हतार हतार पर्छ है। र आजको भिडियो पनि यतिमै समाप्त गर्नु जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।